स्याङ्जा करिब २०७८ साल, खोल्साको रात। स्याङ्जा डिस्ट्रिक्टको एक सानो गाउँ, वालिङ नजिकको क्षेत्र। गाउँ शान्त, वरिपरि जंगल र तल सानो खोल्सा बग्ने। दिनमा सबै सामान्य, तर रात परेपछि त्यो खोल्साको बाटो कसैले प्रयोग गर्दैन। त्यहाँका पुराना मान्छेहरू भन्थे, त्यो खोल्सामा पहिले मसान दाहसंस्कार गर्ने ठाउँ थियो। त्यही भएर मसाने देखिन्छ। घटना सुरु हुन्छ। २०७८ सालको असोज महिना। दशैं नजिकिएको थियो। रमेश १९ वर्ष र उसका दुई साथीहरू सुरज र विकास काठमाडौँबाट गाउँ फर्केका थिए। सहरमा बस्ने भएकाले यस्ता कुरा उनीहरूलाई माइफ जस्तो लाग्थ्यो। एक रात करिब ११:४५ बजेतिर उनीहरू चिया खाँदै बसिरहेका थिए। सुरजले हाँस्दै भन्यो, "ए, खोल्सातिर जाऔं न। गाउँलेले भनेको मसाने हेर्न।" घरका ठूला मान्छेले तुरुन्तै रोके, राति १२ पछि त्यो बाटो नहिँड्नु, राम्रो हुँदैन। तर उनीहरूले सुनेनन्। खोल्सातिर ठिक १२ बजे उनीहरू मोबाइलको फ्ल्यासलाइट लिएर तल झरे। खोल्साको बाटो सानो, दुवैतिर झाडी। पानी बग्ने आवाज बाहेक केही सुनिँदैन। अचानक हावा एक्कासी चिसो भयो। रमेशले भन्यो, "कस्तो चिसो भयो यार!" विकासले मजाक गर्यो, "मसाने आयो होला।" त्यही बेला ढुंगामाथि कसैले हाने जस्तो आवाज आयो। टक टक। तीनैजना रोकिए। "कसैले ढुङ्गा हाने जस्तो भयो," सुरजले बिस्तारै भन्यो। पहिलो देखाई। रमेशले फ्ल्यासलाइट खोल्साको पारिपट्टि फ्याँक्यो। त्यहाँ सानो चौर जस्तो ठाउँमा सेतो लुगा जस्तो केही हल्लिरहेको देखियो। पहिला उनीहरूले सोचे हावा होला। तर त्यो वस्तु हल्लिएर उनीहरूतिर फर्कियो। मान्छे जस्तो उचाइ, तर खुट्टा प्रष्ट देखिँदैन। रमेशको हात काँप्न थाल्यो। आँखा। अचानक फ्ल्यासलाइट सिधा त्यसतिर पर्यो। दुईवटा रातो जस्तो टल्किने बिन्दु। आँखा जस्तै। त्यो आकृति बिस्तारै अगाडि सर्दै थियो, हिँडे जस्तो होइन, तैरिए जस्तो। हावा चिसो मात्र होइन, अझ भारी भयो। सुरजले करायो, "यो ठिक छैन, फर्क्यौं। भाग, दौड!" त्यो आकृति नजिकिँदै आयो। अचानक रमेशको कान नजिकै जस्तो आवाज आयो, "जा यहाँबाट।" तर आवाज कताबाट आयो थाहा भएन। तीनैजना ज्यान जोगाउन भागे। माथि उक्लिँदा रमेशले पछाडि हेऱ्यो। त्यो अझै खोल्साकै छेउमा उभिएको थियो। तर आँखा उनीहरूतिरै। अर्को दिन बिहान उनीहरूले गाउँका एक बुढा मान्छेलाई सुनाए। बुढाले गम्भीर भएर भने, त्यो ठाउँमा पहिले लास जलाइन्।